भाषा एकोहोरो होइन, भाषा दोहोरो हो। Language is not speaking but talking भने जस्तै। नमस्ते, लास्सो फेफुल्ला, welcome to my channel अकीको जीवन। र आज फेरि एउटा नयाँ तामाङ भाषाको एपिसोडमा तपाईहरु सबैजनालाई स्वागत गर्दछु। र आजको एपिसोडमा पनि त्यही हो, तपाईहरुलाई तामाङ ज्ञान दिनेछु। र त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ हाम्रो तामाङ जातिमा चाहिँ प्रायःजसो हामीले तामाङ भाषा, अब भाषालाई चाहिँ हामीले विज्ञहरूको भाषामा भन्नुपर्दाखेरि चाहिँ ग्योत हैन, ग्योइ हैन, ग्योत ग्योइ, अनि अर्को एउटा मैले यहाँ फेला पारेको छु, ग्योत ग्योइ भनेपछि लेङमो हैन, ग्योत ग्योइ अनि लेङमो, यो तिनटा शब्द चाहिँ हामीले भाषा भन्नुलाई युज गर्छौँ विज्ञहरूको भाषामा चाहिँ। अब तर नर्मल कमन मान्छेहरूले चाहिँ तामाङ ताम नै भन्ने रुचाउँछ हैन। ताम भनेको बात अथवा कुरा, तामाङ कुरा, तामाङ बात भन्दाखेरि चाहिँ हामीले ग्योत ग्योइ लेङमोहरू चाहिँ युज गर्दैनौँ। त्यति बेला हामी के युज गर्छौँ? ताम भनेर युज गर्छौँ। तर सबै जे भने पनि करेक्ट चाहिँ करेक्टै हुन्छ। तामाङ ग्योत भन्दा पनि, तामाङ ग्योइ भन्दा पनि, तामाङ लेङमो भन्दा पनि, अथवा तामाङ ताम भन्दा पनि। मैले यहाँ भन्नु खोजेको चाहिँ कमन मान्छेहरूले चाहिँ प्रायः तामाङ ताम भनेर नै युज गर्ने गर्छ। र यो क्लियर भयो होला। चाहिँ एकदम शून्य हुनुहुन्छ, जसले चाहिँ केही पनि जान्नु हुँदैन र सिक्ने प्रयासमा हुनुहुन्छ र सिक्ने कोसिसमा हुनुहुन्छ, साथसाथमा कहाँबाट सिक्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो हो। र पहिलोचोटि मेरो च्यानलमा आउनुभएको भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर हामीसँग सधैँको लागि जोडेर आफ्नो मातृभाषा सिक्न सक्नुहुनेछ। मेरो भिडियोहरू हेरिराख्नुहुन्छ भने चाहिँ तपाईहरुले सेयर गरिदिन सक्नुहुनेछ, तपाईहरु जस्तै तामाङ भाषा सिक्न चाहने मानिसहरूलाई। र अब सुरु गर्न चाहन्छु। पहिला केही जान्नु हुँदैन भने चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ तामाङ शब्दहरू जुन चाहिँ कमनली युज हुन्छ त्योहरू चाहिँ तपाईले पक्रिनु पर्ने हुन्छ हैन। हाम्रो समाजमा तामाङ भाषा नजाने तापनि तामाङ शब्दहरू चाहिँ तामाङहरूले पनि युज गर्छ अनि तामाङ नहुनेहरूले पनि कतिवटा धेरै तामाङ शब्दहरू चाहिँ युज गरिराखेकै हुन्छ। जस्तै जोजो भन्ने हैन, दाजुलाई जोजो भन्ने चलन, दिदीलाई नाना भन्ने चलन, यो नाना जोजोहरू त तामाङ शब्द हो नि त। अनि तामाङ शब्द युज गरिरहेछ नबोले पनि, जोजो, नाना हैन, आस्याङ मामालाई, आङी माइजूलाई हैन, यसरी चाहिँ युज गरिराखेको हुन्छ। अब लास्सो फ्याफुल्ला भनिराखेको हुन्छ, हजुर नमस्ते भनेको फ्याफुल्ला नमस्ते हैन, लास्सो भनेको हजुर भन्नु सक्नुहुन्छ। अनि त्यो यो कमन वर्डहरू सिकिसकेपछि एउटा अर्को पनि छ थुजेछे। मैले जहिले पनि भिडियोको लास्टमा भन्ने गर्छु, धन्यवाद, thank you, थुजेछे हो। यसरी यो कमन कमन वर्डहरू तपाईहरुले सिक्नु भएपछि चाहिँ अब अर्को सिक्नु पर्यो, एकदमै जरुरी कुन चाहिँ हुन्छ भन्दाखेरि मेरो नाम फुर्बा दोङ हो हैन। आफ्नो नाम भन्नु त सिक्नु पर्यो। अब आफ्नो नाम भन्नु सिक्दाखेरि निला मिन फुर्बा दोङ हिन्ला, गाला मिन फुर्बा दोङ हिन्ना, यसरी जसरी तपाईहरुलाई राम्रो लाग्छ, जसरी तपाईहरुलाई भन्नु मन लाग्छ त्यसरी चाहिँ भन्न सक्नुहुनेछ। अब एकताल हेरेर सकेन भने तपाईले रिपिट गरेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। रिपिट गरी गरी हेर्दाखेरि चाहिँ के हुन्छ, त्यो ठ्याक्कै दिमागमा बस्छ हो। निला मिन फुर्बा दोङ हिन्ला, गाला मिन फुर्बा दोङ हिन्ला, यसरी हो। अब मैले सधैँ तपाईहरुलाई भनिरहेको शब्दहरू चारवटा छन् जुन चाहिँ जसले केही पनि जान्दैन, जिरो हुन्छ आफ्नो भाषामा, बेसिकमा चाहिँ यो चारवटा शब्द चाहिँ सिकिहाल्नुपर्छ। अब जान्नेहरूले मलाई त थाहा छ यो चारवटा शब्द कुन कुन हो भनेर भन्नुहुँदै होला, तर नजान्नेहरूको लागि चाहिँ यो अब यो चारवटा शब्द चाहिँ एउटा हिन्ला, एउटा आहिन, एउटा मुला, एउटा आरे।
हो। अब जान्नेहरू मुसु मुसु हाँस्दैछ, यो त मलाई आउँछ भनेर। अब नजान्नेहरूलाई बिचराहरूलाई के हो के हो, तर सुर्ता नगर्नुहोस्, अब म भन्ने छु के हो भनेर। मुला भनेको छ, आरे भनेको छैन, अनि हिन्ला भनेको हो, आहिन भनेको होइन। यति सजिलो छ